हरेकको जिन्दगीमा अनगिन्ती पीडाहरू छन्। ती पीडाहरूलाई नै सँगालेर मानिसहरू आफ्नो जिन्दगीलाई आफ्नो तर्फबाट बाँचिरहेका छन्, हाँसिरहेका छन्। जिन्दगी जिउँदै जाने क्रममा कति पीडाहरू आइपर्छ, कति चोटहरू आइपर्छ, तर लकडाउनको पीडा भने सबैले भोग्नु परेको छ। यो लकडाउनमा हुने खानेलाई त धेरै गाह्रो छ, नहुनेको पीडा कति धेरै होला झन्। दुःखले बाँच्न सिकाउँछ, तर यति धेरै दुःख भए पनि मानिसलाई धेरै नै गाह्रो हुन्छ जिन्दगी जिउनलाई। मानिसले आफूले बिहान र बेलुकाको छाक टार्नलाई यसरी बाटोमा गएर फोहोर उठाउनु पर्दाखेरि झन् कति पीडा होला। 10 रुपियाँको लागि यसरी बिहानदेखि बेलुकासम्म फोहोर उठाएर बस्ने यिनी हुन् चन्द्रबहादुर। हेटौँडा घर भई हाल भक्तपुरको एउटा पेटी र गल्लीमा यसरी बसिरहेका छन्। बेलुका भक्तपुरको पेटीमा रात गुजार्छन्। बिहान भएपछि कसैले फोहोर फ्याँकेको छ कि भनेर टिपेर हेर्ने गर्छन्। कसैले बोतल फ्यालेका हुन्छन् त कसैले प्लास्टिक। ती प्लास्टिकहरू टिपेर लगेर कबाडीमा बेचेर आफ्नो छाक टार्ने गरेका छन्। कपडा पुरै मैलो छ। यो कपडा 3 महिना अगाडिको हो। जब 3 महिना अगाडि काठमाडौँ आएका थिए ज्यामी काम गर्नलाई, तब सुखिलो भएर आएका थिए, तर अहिले त्यही कपडा मैलो भइसकेको छ। गरिबीको चपेटामा परेका हामी नेपालीले सुखको सास फेर्ने कहिले होला? सधैँ दुःखै दुःख पाउने हामी नेपालीले आँखाभरि खुसीको आँसु निकाल्ने कहिले होला? सधैँ यस्ता पीडाहरू देखिराख्दाखेरि आफ्नो मन पनि भक्कान फुटेर आउँछ। फोहोरले लतपतिएका यी बुवालाई देखिसकेपछि आज हामीले केही सहयोग गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, तपाईँको घर वरपर यस्ता खालका दाई, दिदी, बहिनी, आमा बुवा हुनुहुन्छ भने केही सहयोग गरिदिनुहोला। भोलिको दिनमा मरेर लिएर जानु केही पनि छैन, सबै कुरा छोडेर नै जाने हो। मन सफा बनाउनुहोस्, बितेका कुरालाई बिर्सिनुहोस् र आउने दिनलाई सफा बनाउनुहोस्, निश्चल बनाउनुहोस्, त्यही नै भन्न चाहन्छौँ। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। हजुर, के खानुहोस् ल, लाउनु तपाईँलाई ल है।
हजुर। हुन्छ हुन्छ सर।
तपाईँ घर जानुहुन्छ?
अहिले अब यो हिसाब गरेको छैन सर।
म तपाईँलाई लेखेर नम्बर दिन्छु अहिले एकछिन।
हजुर
तपाईँ घर जानुभयो भने मलाई एकचोटि कतैबाट फोन गर्नु, म तपाईँलाई घर पठाइदिन्छु ल।
हजुर। हस् हुन्छ।
हुन्छ दाइ, नमस्ते। हजुर, नाम के हो तपाईँको?
नमस्ते हजुर। मेरो चन्द्रबहादुर।
चन्द्रबहादुर।
हजुर।
कहाँ बस्नुहुन्छ?
श्यामसिंह।
च्यामसिङ।
हजुर।
अनि मास्क पनि लाउनु भएको छैन त अनि तपाईँले?
माछ त छ यहाँ ऊ
काम गर्दाखेरि मास्क नलाउनु भएको हो?
गर्मी।
धेरै भयो।
हजुर।
अनि यो के गरिरहनु भयो बुवा तपाईँले, यो काम गरिरहनु भएको रहेछ यसरी?
खै अब यो लकडाउनले गरेर यो नत्र वाल लाउने काम थियो नि माथि ज्यामी कामहरू, कामै बन्द गरिरहेको छ सर।
घर चाहिँ कहाँ हो तपाईँको?
मेरो हेटौँडा।
हेटौँडाबाट आउनुभयो। कति भयो काठमाडौँ भक्तपुर आउनुभएको?
हजुर। भक्तपुर आएको त यो भर्खर 2 महिना जति भयो।
2 महिना जति भयो।
हजुर
हेटौँडाबाटै आउनुभयो?
हजुर।
यता बस्न मिल्छ साइडमा आउनु न एकछिन, यसो गफसप गरौँ। उतापट्टि बस्नु न। कति वर्ष लाग्नुभयो त नि?
म 3 सालको।
2003 सालको।
हजुर।
75 वर्ष लाग्नुभयो?
लागि भनौँ न।
को को हुनुहुन्छ घरमा?
घरमा छ सबै छ छन् त। अब भुकुमले घर खाइहाल्यो। अब जिल्लामा गई भोलि आऊ पर्सि आऊ भन्यो, जाँदै गयो। के गर्नु
कपडाहरू पनि पुरै मैलो भएछ बुवा। कहाँ बस्नुहुन्छ त तपाईँ? अनि
माथि पार्टीमा।
पार्टीमै बस्नुहुन्छ?
हजुर।
के खानुहुन्छ नि?
त्यहाँ खाना अब के पाउँछ त्यही खान्छ।
खाना जे पाए त्यही खानुहुन्छ? अनि को को छन् घरमा बुवा?
छ बाउ छ आमा छ।
तपाईँको बुवा पनि हुनुहुन्छ?
छ।
बिहे गर्नुभयो कि भएन तपाईँको?
कसको गर्यो?
को को छ छोराछोरी, नाति नातिना?
छोरा पनि छ छोरी पनि छ।
दुइटै छन्।
हजुर।
अनि छोराछोरी कहाँ छन् त?
छोरा बाहिर गएको छ।
कुन देशका छ?
दुबई।
दुबई छ।
हजुर।
अनि तपाईँले यो फोहोर उठाउन थाले चाहिँ कति भयो, कति दिन भयो?
कहाँ कति हुनु, म 2 महिना पनि भएको छैन यो उठाएको।
अनि यो फोहोर चाहिँ के गर्नुहुन्छ बुवा तपाईँले यो उठाएको फोहोरहरू चाहिँ?
कबाडमा बेच्ने।
कबाडमा लगेर बेच्नुहुन्छ। कति आउँछ त अनि कबाडमा?
हजुर, 10 रुपियाँ आउँछ जम्मा।
10 रुपियाँ 20 रुपियाँ आउँछ।
हजुर, 20 रुपियाँ आउँदैन। यो लकडाउनले गर्दा 10 रुपियाँ घटाइदियो, पहिले 20 रुपियाँ थियो,
हजुर।
10 रुपियाँ घटाइदियो।
के गर्छु भनेर आउनुभएको थियो तपाईँ काठमाडौँ चाहिँ?
अब यहाँ काम थियो नि, वाल लाउने काम थियो, कामै बन्द गरिदिइहाल्यो।
अनि घर जान पाउनु भएन?
अब जानुपर्छ, अलिअलि खर्च बनाएर भनेको।
घर म पठाइदिन्छु, जानुहुन्छ?
हजुर
घर म पठाइदिन्छु, जानुहुन्छ?
हुन्छ, के नहुनु,
कति हेटौँडा जान कति खर्च लाग्छ र?
महँगो छ अहिले,
500-700ले, 500-700ले त पुगिहाल्छ नि।
800 लिन्छ अहिले।
800 रुपियाँ लिन्छ ल।
पहिले 150 रुपियाँ थियो, त्यहाँबाट 200 भयो, 200बाट 400 भयो, एकैचोटि 400बाट बन्दले गरेर झन् 800 पुग्यो।
तपाईँ यही कपडा लाएर आएको हो काठमाडौँ?
हजुर,
अनि नुहाउनु भएको छैन?
अब धुनुपर्छ,
धन्यवाद। तपाईँ गलबन्दी पनि सबै मैला भएछ हेर्नु त, कहीँ नुहाउन पाउनु भएको छैन।
अब धुनुपर्छ भोलितिर।
कति दिन खाना नखानु भएको, कति दिन भयो तपाईँले
अब मैले 7-8 दिन भइसक्यो।
खाना नखाएको? रक्सी पिउनुहुन्छ कि हुन्न?
चिउरा खायो, दालमोट खायो, त्यति हो।
रक्सी पनि पिउनुहुन्छ?
रक्सी म धेरै धेरै खाँदैन, बेलुका अलिअलि खान्छु,
चुरोट?
चुरोट त खाइन्छ।
चुरोट चाहिँ खानुहुन्छ। के गर्नुहुन्थ्यो बुवा तपाईँ पहिला, काम चाहिँ के गर्नुहुन्थ्यो पहिला पहिला?
पहिला पहिला नि त्यो घर बनाउने ठाउँतिर काम गरेको हो कि,
अनि यो बोरा लिनुहुन्छ, बोरा लिएर तपाईँ जानुहुन्छ। अनि तपाईँको घरको कसैले थाहा छ कि छैन तपाईँ यहाँ हुनुहुन्छ भनेर?
थाहा छ।
थाहा भए पनि कसैले वास्ता गरेको छैनन्।
ए आउँछ जान्छ, आउँछ जान्छ,
यहाँ तपाईँलाई भेट्न पनि आउँछन्?
आउँछ।
को आउँछन् भेट्नलाई?
बुढी आउँछ नि,
बुढी कति वर्षको भइन्?
बुढी 64।
64 वर्ष भइन्। अनि तपाईँ घर नबसेर चाहिँ किन यहाँ बसिरहनु भयो त बुवा?
अब घरमा बसेर पैसा फल्दैन, उपाय छैन।
तपाईँको नाम के अरे बुवा?
चन्द्रबहादुर।
चन्द्रबहादुर। के खान मन लागेको छ, के छ, के खान मन लागेको छ तपाईँलाई?
के खाने त्यो भनेर साथी लाग्दैन। अब चिउरै खाने, दालमोट खान्छ, कहिले कहिले भात खान्छ, जे जे भेट्छ त्यही खान्छ।
अब यो कहाँ लैजानुहुन्छ तपाईँ?
उता के अरे सूर्यविनायक
भात खान मन छ कि छैन अहिले?
अहिले खाने बेला भएको छैन सर।
हो?
हजुर
अब यो प्लास्टिकहरू लैजानुहुन्छ तपाईँले?
हजुर, प्लास्टिकहरू अनि प्लास्टिक ऊ यो के ऊ कार्टुन।
कार्टुनहरू लैजानुहुन्छ?
हजुर
हजुर।
हजुर,
के खानुहोस् ल, लाउनु तपाईँलाई ल है।
हुन्छ हुन्छ सर।
तपाईँ घर जानुहुन्छ?
अहिले अब यो हिसाब गरेको छैन सर।
म तपाईँलाई लेखेर नम्बर दिन्छु अहिले एकछिन।
हजुर
तपाईँ घर जानुभयो भने मलाई एकचोटि कतैबाट फोन गर्नु, म तपाईँलाई घर पठाइदिन्छु ल।
हजुर, हस् हुन्छ।
हुन्छ? तपाईँको नाम के हो अरे?
चन्द्रबहादुर।
चन्द्रबहादुर। ल हुन्छ बुवा, ल धन्यवाद छ ल।
हस् हस्।